तपाईँको पार्टीमा विदेशी बुहारी, विदेशी ज्वाइँ, अर्काको श्रीमान वा श्रीमती लिने अथवा लैजाने प्रवृत्तिका कुरा, त्यसै गरी बिहे बिना नै म सन्तान जन्माउँछु भन्ने जस्ता यी सार्वजनिक अभिव्यक्ति, चासो र आरोपहरू के हुन्?
अनि यस्तो नि, मैले भने मान्छेको व्यक्तिगत एउटा पार्ट भयो होइन। अर्को चिज कस्तो भन्दा अहिले रास्वपाले तपाईँले संसदमा पनि यसरी नै देखाएको हुन्छ, लखट्या लखटै, माइक पनि काट्या काटै होइन। अनि त्यसपछि आएर अब त्यो दागै नभेटेपछि यस्तो यस्तो चिज विषयहरूमा प्रवेश गर्छ क्या। अनि केही सीमित मान्छेहरू चाहिँ यस्तो चिजलाई मनोरञ्जनको रूपमा लिइरहेछन्। र मैले के भने भन्दा यो चिज भने मान्छेको त एउटा आफ्नो लाइफ पनि, फेरि हाम्रो साथीहरू कस्तो छ भन्दा त्यो सानैदेखि राजनीति गरेर आएर सबै चिज गरेर त होइन, आफ्नो क्षेत्रमा होइन एकदम अब्बल भएर काम गरेर आएका मान्छेहरू छन्। सो त्यो चिजलाई योसँग जोड्नुभन्दा पनि मलाई के लाग्छ भन्दा त्यो त हाम्रो भित्र पनि त केही सिस्टमहरू छ र यो उठान भएका विषयहरू के हो त, चासोको मात्र विषय हो कि होइन, कसैको त्यो अब आत्मश्लघा गर्ने विषय हो कि। सो अहिले चाहिँ मैले एकदम देख्दाखेरि हाम्रो साथीहरूलाई अलिकति कहिलेकाहीँ मलाई एकदम चिन्ता पनि के लाग्छ भन्दा मनोबल गिराउने हिसाबले चाहिँ यस्तो यस्तो चिजहरूमा, यस्तो यस्तो बहसहरूमा तपाईँले अहिले मलाई सोध्नु भएको यो प्रश्न नै मैले अरू देशको गहन विषयमा छलफल गर्ने कि अब यहाँ यो भयो भने त कोही पनि बाँकी नरहने भयो त। मलाई केही न केही त कम्प्लिट मान्छे त को छ त भने क्या होइन। अब यो व्यक्तिगत कुराहरूलाई पनि यसरी ल्याएर गर्दाखेरि चाहिँ बहसलाई मेरो विचारमा डिस्ट्र्याक्ट गर्ने कुराहरू जस्तो लाग्छ।